हजुर, के छ? के छ सुन्नु हजुर।
मेरो भनौँ होला पहिला।
सुन्नु हजुर।
म त यो धनकुटे रोडको फुटपाथ विषयमा मैले 19 नम्बर वार्ड अध्यक्षलाई पनि भनेको, तर उहाँले अलिकति ढिलो गरिदिनु भयो। अनि फेरि सेकेन्ड टाइम म गएँ, त्यो फुटपाथहरू एकदमै बिग्रियो गर्दा त्यसलाई मेन्टेनेन्स इत्यादिको लागि कुन बाटो आउने हो, हामीले कसरी गर्ने, बिग्रेको छ।
धनकुटे रोडको फुटपाथमा के भयो सर? कहाँनिर बिग्रियो? कहाँनिर बिग्रियो? कहाँनिर त?
जस्तै मेरै घर अगाडि पनि पुरा त्यो बगाएर गएको छ है।
तपाईँ घर कहाँनिर सर? घर कहाँनिर?
यलम्बर चोक पूर्व अनि राँगा चोकदेखि उँधो झर्दा पश्चिम पऱ्यो, त्यहाँ ए पूर्व पऱ्यो।
ठिक छ, बनाउनु पर्छ हजुर।
त्यसको लागि चाहिँ उहाँले सल्लाह के दिनु, सम्मको मान्छेलाई सही साफ गराएर लिएर आउनुहोस् अनि म मेयरलाई दिन्छु भन्नुभएको छ। अनि त्यसको त्यो मेन्टेनेन्सको लागि चाहिँ विशेष आइडियाहरू अनि सिस्टम कस्तो किसिमले आउनुपर्ने हो भन्ने मेरो चाहिँ।
अब यस्तो छ, 50 फिटको हो भने अब अहिले हामी तत्काल गर्नु हुँदैन, त्यतिकै ठिक छ भन्ने सल्लाह हाम्रो हुन्छ भने ट्रायल लगाउँदाखेरि राम्रो हुन्थ्यो, तर त्यही त तर
तर अनि त्यहाँ के भएको रहेछ भने त्यो सरकारको परेछ त्यो बाटो चाहिँ गर्दा यता नगरको हातमा छैन भनेको छ उहाँले, तल 19 नम्बर वार्ड अध्यक्षले।
पैसाको कुरा, पैसाको कुरा। कसले भन्यो? होइन होइन,
यदि हुन्छ भने होइन, हामीले अब त्यहाँ कमिटी खडा गर्ने हो कि यता सरकारी पऱ्यो भने त्यसको के छ त प्रोसेस, कुन तरिकाले हामी जाने।
हाम्रै छ,
त्यहाँ चाहिँ अति नै मान्छे अस्पताल जाने आउने अति नै हिँड्छ, दुईपट्टिबाटै हिँड्छ, त्यो कुरो सबैलाई थाहै छ।
हिँड्छ, ठिक हिँड्छ।
अनि गर्दाखेरि त्यो एउटा बाटो पेडिस्ट्रियन पनि राम्रो भएन भने त यो त अति नै उस भयो भनेर यहाँ हामी चाहिँ
त्यसमा त्यही त, पहिला चाहिँ हामी त्यसलाई त्यत्रै राख्ने कि कत्रो बनाउने भन्ने कुरामा सल्लाह गर्नुपर्छ। अलिकति ठुलो बनाउनु पाए हुन्थ्यो कि भन्ने लागि चाहिँ राखेको छ।
लु त्यो त्यसको विषयमा हामीले के गर्ने भनेर चाहिँ त्यति एउटा सोध्नुलाई आएको आइडिया। अब तपाईँहरूले यदि सबैको नम्बरहरू चाहिन्छ भने हामी यहाँ खटिसकेको छौँ अनि मैले नि गर्दैछु।
ए ठिक छ हजुर। ए ठिक छ, लिएर आउनुहोस् न हजुर।
अनि म वार्ड अध्यक्षद्वारा म यहाँ
ठिक छ हजुर, हो कुराको उठान गरौँ न हजुर।
तपाईँको प्रति आउँदैछ। हुन्छ, त्यसो मेरो त्यति नै हो।
हुन्छ, thank you. हस्, thank you. ल काका यता ल्याउनु न तपाईँको।
हवस्, म गएँ पनि है,
खोइ त। ल हस् हस् हजुर, हस्।
धन्यवाद।
एकछिन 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 ल, के गर्ने, सबैलाई हतार छ। खोइ त बिल,
बिल होइन कि त्यही तपाईँ पत्र मात्र हो।
पत्रमा बिल चाहिँ भयो हुन्छ नि त राखिदिनलाई।
त्यहाँ।
बिल भए त हुन्थ्यो नि त।
हो, निःशुल्क भन्नुभएको छ म त्यो
अनि यो त पत्र त पत्र हो त, के पत्र मलाई थाहा छैन, यो त बिल लिएर आउनु न, लेखिदिन्छु नि म है। हस्,
कति
त्यसकै नाममा राखेको सबै त्यही नै दिला हराएर भोलि हराएर भयो क्या।
तपाईँहरूको हो बिल होला। एकछिन बस्नु न, एकछिन बस्नु न हौ, एकछिन बस्नु।
त्यही काम गर्दै थियो अनि त्यति काम गर्दै थियो
के पक्रेर बसेको ल्याउ,
होइन, त्यही लिएर जानु पर्यो।
के हो यो?
त्यो
के हो यो सङ्घीय के गफ हो यो? यस्तो हुँदै गरोस्, हुँदै गरोस्, ल ल हुँदै गरोस्।
त्यही चाहिँ त्यहीँ काम गर्थ्यो नि त।
के छ, के लिएर आइयो? ब्रेकडाउन ल्याइयो? ल ब्रेकडाउन दिनु मलाई। खोइ ब्रेकडाउन यो हो? ल ठिक छ, ल त्यति भए भयो। यही ब्रेकडाउन यो के हो?
सर, अहिलेसम्म मैले यहाँ छु, अहिलेसम्म साटिएको चेकहरू अरू साट्न बाँकी छ सर।
ल
मैले यहाँ सबै
के केमा दिने भन्ने यहाँ छ प्लान।
सबै छ सर। यो ब्याङ्क।
ल ल एकछिन ल, घर नम्बर लिनु कोही आएको छ? घर नम्बर लिनु कोही आएको छ? छैन। अच्छा, तपाईँहरू किन आउनुभयो?
हाम्रो चाहिँ त्यही मेरो पनि बराको छ
बराको सरको सुन्नु ल,
मेरो झन् आवश्यकता परेछ, बिरामी सकिसकेको।
हाम्रो यो ज्ञापन पत्र लिएर आएको छौँ हामी चाहिँ।
ल्याउन ल्याउनु ल्याउ ल्याउ, म आफै हेरिहाल्छु, ल्याउनु,
अलिअलि गर्दै भए पनि दियोस् न।
हो, यसलाई फोटो खिच्नु त।
बुझिहाल्छु कि बुझिहाल्छु बुझिहाल्छु,
नानीहरू
लिखित तथा कार्यक्रममा
पर्दैन हो, फोटो खिच्ने के
छोरा बिरामी
छ।
छ र?
पागल त्यसरी राखेको।
हो सबै ठिक छ, ठिक छ।
त्यहाँ हेर्नुहोस् है, हाम्रो छ यो चाहिँ दीर्घकालीन छ।
ल अब के बजेट बनेकै छैन। ल हुन्छ हजुर, हस् हस्, मैले बुझेँ, हस्, thank you. Budget बनाउँ भनेको मान्दैन।
त्यसो होइन, हाम्रो पनि एउटा भवन।
ल ल ठिक छ, के छ अरू? अरू के छ? हुन्छ सर, म यो एड्रेस गर्छु। हस् हस् हस्। के छ के छ के छ के हो? के खरे? के खरे? के भयो खरेमा? के भयो भन्नु न।
घर जान आँटेको
हो, के अरे, खै खोलातिर बसेको छ त्यस्तै। ल, वातावरण शाखा, वातावरण शाखामा जानु न माथि तल। ल, के हो यो?
मेरो है हजुर, त्यो अस्ति हजुरले उपलब्ध गराउनु भएको थियो जग्गा, अब त्यसलाई फेरि यसो बनाउनु पऱ्यो नि त।
के हो त यो? बनाउनु न।
अब बनाउनु त बनाउने नि, अब हजुरहरूले यसो
ठिक छ, हुन्छ, म यो यहाँ राख्छु ल, दुईटै संस्थाको यहीँ राखेँ मैले।
व्यवस्था गरेर ल हजुरका परेपछि त भइगयो, हामीलाई त्यति नै चाहियो।
हुन्छ हजुर, हस् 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 हस्।
हामी धेरै डिस्टर्ब गर्दैनौँ,
सर नमस्कार।
ल बसौँ भाइ, बसौँ बसौँ। खै ल्याउँ, ल ल ल्याउँ ल्याउँ, के हो यो?
हामी लाग्यौँ है, ल
ल्याउँ।
हामी लाग्यौँ है,
हस् हजुर, हस् हस्।
भोलि कार्यक्रम छ
हाम्रो त्यति नै मात्रै काम
कार्यक्रम कहाँ छ?
हो। भवन जग्गा उपलब्ध भएको थियो, भवन बनाउनु
हाम्रो सांस्कृतिक पार्क।
राजेन दाइ, कहाँ हो कार्यक्रम? हाम्रो
नभए त कहाँ जान्छ?
ल सुदर्शनलाई दिनु, ल बाहिर सुदर्शनलाई दिनु है, बाहिर सन्दीपलाई।
कार्यक्रम यता हो त, अफिसमा हल रुममा। ल छिटो आउनु।
के छ?
त्यही अस्ति ज्यालामा रामबजारको यहाँ
कहाँको कहाँको? यसको त खोइ त अनि ऊ नै आएन अनि
सर कोइराला सर जानुभएछ ट्रेनिङमा, यो सर हेर्नुहोस् न।
म बुझ्दिनँ हौ त्यो उहिलेको कुरा कि कानुनले मलाई साथ सल्लाह दिन्छ नि त। ल है,
अब त्यो फाइल चाहिँ उहाँ सर हुनुहुँदैछ कि ट्रेनिङ जानुभएको रहेछ।
त्यही त हो, त्यही त हो, त्यही त ऊ के अरे, त्यही त
त्यो आइसक्यो
त्यो अब खोइ त्यसको कागजहरू पनि होला नि त, खोइ त्यो कागज त्यो फाइल छ भने के हो त, के गरेको रहेछ कसो रहेछ फाइन्ड आउट
छ, तल फाइल छ।
खोइ आउनुभयो मिटिङमा?
गर्छु नि म। ल फाइन्ड आउट गर्छु, फाइन्ड आउट गरिहाल्छु, फाइन्ड आउट गरिहाल्छु। तपाईँको बारेमा चाहिँ हाम्रो प्रमुख प्रशासकीयसँग कुरा गर्नु न एकचोटि।
एकछिन।
गरेँ अहिले तपाईँ सबै उपमेयरलाई दिनुहुन्छ। उहाँले कार्यपालिकाबाट लिनको लागि दिँदाखेरि म दिइहाल्थेँ। मलाई यस्तो छ अवस्था, म छु भने अहिले त एक घन्टै पछि आयो।
हो, त्यही त भनेको।
कार्यपालिकाबाट उसलाई दिएको भइहाल्थ्यो।
ल के अरे, भेटौँ यहाँ। त्यो हिजोको त्यो उसको त्यो के अरे डोजर चलाएको उसले लिएर आउनु त्यो पनि। Do not know who you are है। तपाईँमा के क्षमता छ, तपाईँ को हो भन्ने डिसाइड गर्ने, त्यो चिन्ने व्यक्ति तपाईँ आफू मात्रै हो। मलाई यो स्ट्रगल गरिरहँदाखेरि आमा बाउले पनि नगर पनि भन्नुहुन्थ्यो क्या, यस्तो यो के गरी हिँडेको होइन, दुनियाँले नराम्रो भनेको छ, दाईहरू एगेन्स्टमा सबै फ्यामिली मेम्बरले पनि कहिले काहीँ चाहिँ त्यो खालको सल्लाह दिनुहुन्थ्यो। तर म के गर्दैछु र म के गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई थाहा थियो। त्यही हो मैले तपाईँहरूलाई भने होइन, तपाईँहरूले आफूले आफूलाई सेल्फ तपाईँको चाहिँ नै होइन आइडेन्टिफाई गर्नुपर्छ। तपाईँ को हो र तपाईँको लक्ष्य के हो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। हुन त अहिले सानो उमेरमा हुनुहुन्छ, यतिखेर त्यो सबै कुरा थाहा नहोला, पछि तपाईँलाई थाहा हुँदै जान्छ है। र धेरै अरूको सल्लाह नलिनु। नेपालमा यस्तो एउटा मेयर छ जसको सल्लाहकार छैन। I don't have any advisors है। म अरू कसैको सुन्दिनँ है, आँखा चिम गर्छु, देशलाई देख्छु र मेरो विवेकले जे सही भन्छ त्यो गर्दै अगाडि बढ्छु होइन। म भ्रष्टाचार गर्दिनँ है, भ्रष्टाचार गर्नु दिन्न होइन भन्ने कुराहरू मलाई थाहा हुन्छ। भन्नुको मतलब अब स्ट्रगल कसरी गर्नुभयो भन्दाखेरि त्यो खालको मेरो एउटा स्वभाव थियो होइन। I never give up है। र तपाईँहरूलाई म भन्न चाहन्छु, स्टडीमा होस् होइन, भोलिको दिनमा करियरको बारेमा विभिन्न कुराहरू तपाईँकोमा आइलाग्छ, त्यसमा कहिल्यै पनि गिभ अप नगर्नु होइन। र अन्य हुर्केको मान्छे गाउँमा चाहिँ के हुन्छ भने अब यतिखेर धान रोप्ने होइन सिजन हो, एउटा परिवारले आफ्नो खेत सबै जोत्ने, सबै धान रोप्न सक्दैन क्या, अनि उसलाई सघाउनका लागि छिमेकीले उसलाई सघाउँछ, अनि त्यसलाई चाहिँ पर्म भन्छ, खेताला पर्म भन्छ। तपाईँले मलाई एक दिन सघाउनु भयो भने एक पर्म तपाईँले मलाई लगाउनु भयो, अब भोलि फेरि तपाईँको चाहिँ नि हैन धान रोप्दा अथवा धान काट्दा अथवा मकै रोप्दा, खेती गर्दा, कोदो रोप्दा मैले तपाईँलाई फेरि एकचोटि सघाउँछु। अनि एक अर्कासँग काम गर्छौँ हामी मिलेर। समाज त्यसले गर्दाखेरि चाहिँ गाउँको समाज बलियो छ। सहरमा चाहिँ घर धेरै हुन्छ, समाज हुँदैन। यहाँ कसैलाई कसैको मतलब हुँदैन हैन। सानो सानो जब अथवा व्यवसाय हुन्छ, अनि त्यहाँबाट अलिअलि पैसा आउँछ, अथवा कसैको त धेरै नै पनि आउला है, कोही विदेशबाट आउँछ, सब्जी बजार गयो है, किन्यो, ल्यायो, पकायो, खायो, छिमेकीसँग बोलिँदैन पनि हैन। अझै यो कुरा चाहिँ जति ठुलो सहर काठमाडौँ जस्तो तपाईँको चाहिँ हैन मेट्रोपोलिटन सहरहरूमा चाहिँ धेरै त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो हुनु भनेको चाहिँ हाम्रो सोसाइटी कमजोर हुँदै जानु हैन। भिड चाहिँ ठुलो भिड छ, एकअर्कासँग चिनजान पनि छैन, बोलिँदैन। त्यसले गर्दा श्रमदानले चाहिँ के गर्छ भने हाम्रो हराउँदै गरेको समाज, नेपाली समाज र जुन एउटा हैन एकअर्काको सहयोगसँगै मिलेर काम गर्ने जुन कल्चर हो त्यसलाई पनि प्रिजर्भ गर्छ। त्यो तिनवटा फाइदा छ।